जयमसिह। आज साँच्चीकै लामो समयपछि परमेश्वरले यसरी हामीलाई भेटघाट गर्ने एउटा अवसर जुटाउनु भएको छ श्रद्धा मार्फत। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। विशेष गरेर म आदरणीय पास्टर जीवन अधिकारीज्यू, उहाँको परिवारलाई पनि एकदमै साँच्चीकै श्रद्धा व्यक्त गर्दछु। र उहाँले एकदमै यस्तो राम्रो स्वरहरू, मैले यो एल्बमको बारेमा कमेन्ट गर्नु म यहाँ आएको होइन, तपाईँहरूलाई थाहा छ, उहाँहरूले भनिसक्नु भएको छ। र साथै सबैजनाको एकदमै उत्कृष्ट यसमा प्रस्तुति छ, शब्दहरू उत्कृष्ट छ, अनि त्यसपछि गायकको एउटा आफ्नै पहिचान छ, अनि सङ्गीतकारको पनि आफ्नै पहिचान छ। एकदमै असल र साँच्चीकै श्रद्धाले भोलि हरेक क्षेत्रमा परमेश्वरलाई पनि श्रद्धा गर्नेछ। आमेन। र यो हामीले हामीसँग राख्नुपर्ने एल्बम तयार भएको छ। मलाई खुसी लाग्यो, किनभने धेरै समयपछि, एक त लकडाउनको कारणले, दोस्रो कोरोनाको कारणले एक आपसमा हामी भेटघाट गर्न, कुराकानी गर्न, प्रार्थना गर्न हामी उपस्थित हुन सकेनौँ। त्यो बिचमा कोरोना हुनुभन्दा अगाडि पनि म बाहिर गएको थिएँ अनि अमेरिकामा, अनि त्यस कारणले पनि भेट हुन सकेन। र त्यहाँबाट फर्किएर आइसकेपछि पनि एकदमै डरको कुरा थियो, भेट गर्न, कुराकानी गर्न एकदमै डरको कुरा थियो। हामी एक अर्काकोमा आउनु पनि सक्दैन थियौँ, एक किसिमको हामी घरभित्रैको जेलमा थियौँ। र पनि यो समय उहाँले एकदमै यसरी उपभोग गर्नुभयो यो समयको कि लेखेर, त्यो पनि परमेश्वरको महिमाको लागि एकदमै अति असल कुरो। परमेश्वरले यो समयलाई पनि खेर जानु दिनु भएन। आमेन। अनि परमेश्वरलाई धन्यवाद होस्, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। हामी सबैजना उहाँलाई आउँदो दिनमा हामी अझै प्रार्थना गरौँ, उहाँको कलम यसरी नै निरन्तर चलिरहोस् र सङ्गीतकारको सङ्गीतमा अझै मिठास थपियोस् र गायकको स्वरमा अझै परमेश्वरले मिठास थप्नु भएको होस् भनेर हामी प्रार्थना गरौँ। हुन पनि हो, धेरै पहिले नेपालमा क्रिस्चियन गीत गाउनलाई हामीले प्रभुलाई विश्वास नगर्ने गायक गायिकालाई हायर गरेर ल्याउनु पर्थ्यो र अनि गाउन लगाउनु पर्थ्यो। तर आज परमेश्वरले साँच्चीकै असल असल गीतकार सङ्गीतकार दिनुभएको छ, जसमध्ये हाम्रो कर्णदास हामीले नाम सुन्यौँ, उहाँ एकदमै राम्रो सङ्गीतकार, के अरे माफ गर्नुहोस्, गायक। अनि उहाँले गाएका गीतहरूले धेरैको मन जितेको छ। तर उहाँ संसारिक गीत पनि गाउनुहुन्छ, क्रिस्चियन गीत पनि गाउनुहुन्छ। त्यस्तै एउटा जल्दो बल्दो सङ्गीतकार आलोक सिरी, आलोक र म इङ्ल्यान्डमा सँगै थियौँ। अनि उहाँले पनि एकदमै राम्रो राम्रो सङ्गीत दिनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरलाई एकदमै धन्यवाद होस्। हामीले जति नै भुल गरे पनि, गल्ती गरे पनि, पाप गरे पनि, यदि प्रभुको हात छोडेनौँ भने एक दिन प्रभुले हामीलाई माथि उठाउनुहुन्छ। एक दिन प्रभुले हामीलाई सबै क्षेत्रबाट सफलता दिनुहुन्छ, किनकि हाम्रो प्रभु विश्वासयोग्य प्रभु हुनुहुन्छ। हालेलुया। उहाँ विश्वासयोग्य प्रभु हुनुहुन्छ है। तपाईँलाई सबैले छोडे पनि, मलाई बाइबलको एउटा पद एकदमै मनपर्छ, सबै मनपर्छ, तर त्यो चाहिँ मलाई विशेष मनपर्छ। त्यो चाहिँ के भने, हजारौँ दुष्टहरूको बिचमा बस्नुभन्दा एक्लै बसेर प्रभुको सेवा गर्नु बेस। आमेन। त्यसकारण प्रभु अति असल प्रभु हुनुहुन्छ। हाम्रो दोषहरूलाई, हाम्रो भुलहरूलाई, हाम्रो गल्तीहरूलाई उहाँले हेर्नुहुन्न। हामीले पाप गरेको कुरा जस्ताको त्यस्तै स्वीकारेर प्रभुको अगाडि आयौँ भने पाप गरेको कुरा बोलेको, सही बोलेको कारणले उहाँले हामीलाई क्षमा दिनुहुन्छ। र फेरि उहाँले हामीलाई के गर्नुहुन्छ? फेरि चलाउनुहुन्छ, यसरी चलाउनुहुन्छ, आउने अवरोधसँग उहाँ आफै लड्नुहुन्छ। हालेलुया। त्यस्तो परमेश्वर हुनुहुन्छ। म एकदमै खुसी भएँ, धेरै समयपछि उहाँले त्यो काम गर्नुभएको रहेछ। अनि परमेश्वरलाई धन्यवाद होस्।
तपाईँहरूलाई म अहिले जानकारी दिन्छु। केही समयपछि मैले पनि यो लकडाउनको समय धेरै प्रयोग गरेँ। म चाहिँ कविता लेख्छु अनि दुईटा किताब प्रकाशित हुँदैछ। अनि सायद यसरी विमोचनमा बोलाउनु पनि मौका मिलोस्, प्रभुसँग प्रार्थना गर्दैछु। अनि त्यस कारणले गर्दाखेरि हामीले यो समय खेर फालेनौँ, प्रभुलाई दियौँ। तर साहित्य, सङ्गीत, गीत सबै वर्गको लागि हुनुपर्छ, एकतर्फी हुनु हुँदैन। मेरो मान्यता। मैले इङ्ल्यान्डमा छँदा सेक्सपियरको घरमा भिजिट गर्ने मौका पाएको थिएँ। त्यहाँ गएँ, किनभने पहिलेदेखि नाम सुनेको। अनि त्यहाँ चाहिँ मैले यही कुरा पाएको थिएँ, गीत सङ्गीत एउटा वर्गको लागि हुनु हुँदैन, त्यो सबैको लागि हुनुपर्छ। आमेन। त्यसकारण हामीले कलम चलाउँदा अरूलाई पनि, अरूको लागि पनि चलाइदिनुपर्छ है। यो चाहिँ मेरो सल्लाह छ। क्रिस्चियनलाई त थाहा छँदैछ होइन, तर हामी यो समाजमा पनि त बस्छौँ नि, अर्को समाजमा पनि त बस्छौँ, हाम्रा अरू पनि मित्रहरू छन्। त्यस कारणले गर्दाखेरि तिनीहरू पनि खुसी हुन्। क्रिस्चियनहरूले हाम्रो भाषा पनि बोलिदियो, हाम्रो बोली पनि बोलिदियो। ए यिनीहरू त हामीलाई पर नगर्ने रहेछन्, हामीलाई माया गर्ने रहेछन्, हामीलाई साथ दिने रहेछन् भन्ने कुरा अनुभव होस्। त्यस कारणले गर्दाखेरि कतिजनाले मलाई सोध्छन् अनि म भन्छु, साहित्य सबैको लागि हुनुपर्छ, गीत सबैले गाउने हुनुपर्छ। एउटा जाति, एउटा भाषा, एउटा समुदायको लागि होइन, सबैको लागि हुनुपर्छ। किनभने त्यो भयो भने के हुन्छ, हामी जहाँबाट पनि प्रभुको महिमा गर्न सक्छौँ। अनि म चाहिँ यहाँ खासमा म एकदमै आभारी छु। हाम्रो पास्टर जीवन अधिकारीज्यूले हिजो कि अस्ति मात्रै खबर मैले उहाँबाट पाएँ, किन लामो समय भएको छ, हाम्रो भेटघाट भएको छैन। अनि धेरै काम थियो र पनि होइन, अब एकचोटि जानुपर्छ, धेरै समय भयो भेटघाट पनि गर्न पाएको छैन भनेर परमेश्वरले डोर्याएर यहाँ ल्याउनु भयो। र म पनि आज यति गदगद भएको छु कि म एकचोटि त आनन्दित भएँ, खुसी भएँ। यस्तो राम्रो म्युजिक पनि त्यतिकै राम्रो, गीत पनि त्यतिकै राम्रो, अझ गीतको शब्दहरू त झन् मन छुने। प्रत्येक शब्दहरूले तपाईँलाई कस्तो अनुभव भयो? मलाई चाहिँ घोचिरहेको जस्तो, आनन्द दिइरहेको जस्तो है, एकदमै राम्रो बनेको रहेछ। र नाम पनि श्रद्धा है, नाम पनि श्रद्धा छ। श्रद्धा भन्ने शब्द कसैले पनि घृणा गर्न सक्दैन। श्रद्धाभित्र मान छ, सम्मान छ, आदर छ, इज्जत छ, माया छ, ममता छ। आमेन। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई एकदम धन्यवाद होस्। आउँदो दिनमा मेरो प्रार्थना यही छ, पास्टर जीवन अधिकारीज्यूलाई अझै राम्रा राम्रा शब्द दिएर राम्रा राम्रा गीत, उहाँको गीत सुन्न पाइरहन पाऊँ, यो म प्रभुसँग अनुरोध गर्छु र उहाँसँग पनि अनुरोध गर्छु। अनि अब म यहाँ खासमा मैले यहाँ बोल्नुपर्ने चाहिँ राइज एसिया फेलोसिप। यो राइज एसिया फेलोसिप चाहिँ यसको धेरै कुरा त पास्टर जीवन अधिकारीज्यूलाई नै थाहा छ। मैले बुझेअनुसार म केही कुराहरू यहाँ बताउन गइरहेको छु। राइज एसिया फेलोसिपमा हामी धेरैजनाहरू सहभागी भएर प्रार्थना गर्दै आइरहेका थियौँ। राइज एसिया फेलोसिपको उद्देश्य चाहिँ के भने, यहाँ यो राइज एसिया फेलोसिप यस्तो थलो बनोस्, यहाँ सबैले मौका पाउन् र सबैजना मिलेर प्रभुलाई उचाल्ने मौका पाउन्। यहाँ भेदभाव नहोस्, यहाँ कसैलाई आरोप र कसैलाई एउटा नराम्रो कुरा भन्ने कुरा पनि नहोस्। जस्तै भए पनि हामी प्रभुका जन भएको कारणले प्रभुको शिक्षा नै यही हो। तपाईँ र मलाई चुन्नुको एउटा कारण के छ? बनेको घरलाई भत्काउनु होइन, भत्केको घरलाई बनाउनलाई। जो मान्छे भत्केको छ त्यसलाई निर्माण गर्न।
अनि राइट एसियाको फेलोसिपको उद्देश्य पनि त्यही हो। यहाँ विभिन्न थरीका मानिसहरू, प्रभुलाई विश्वास गर्नेहरूमा एकता, मेलमिलाप, आपसी भाइचारामा अगाडि बढ्ने र अनि यहाँ सबैलाई हामीले के गर्ने? मौका दिने, हैन? यहाँ कुनै किसिमको भेदभाव, कुनै किसिमको यस्तो कुरा हुने छैन। जस्तो क्रिस्चियन हकहितको लागि भनेर नेपालमा दिन प्रतिदिन धेरै, अहिले त होडबाजी के चलेको छ भने महासङ्घ खोल्ने। किन सङ्घले काम दिँदैन, मण्डलीले पनि काम दिएन, अब त महासङ्घ चाहियो। अनि महासङ्घ खोल्ने होड चलेको छ अहिले नेपालमा। अनि के गर्छन् मलाई थाहा छैन, अहिलेसम्म कुनै महासङ्घले के गर्यो मलाई केही थाहा छैन। यदि तपाईँ क्रिस्चियन हकहितको लागि लड्नुहुन्छ भने ख्रीष्टलाई अगाडि लगाएर तपाईँ पछाडि हिँड्नुहोस्, कुनै सङ्घ र महासङ्घ चाहिँदैन, प्रभुले हामीलाई चलाउनुहुन्छ। आमेन। यहाँ त राजनीति भयो। त्यसैले राइट एसिया फेलोसिपको एउटा उद्देश्य के हो? यहाँ हामी राजनीति गर्ने छैनौँ, यहाँ हामी प्रभुको सेवा गर्नेछौँ, यहाँ हामी प्रभुलाई उचाल्नेछौँ, यहाँ हामी प्रभुलाई महिमा दिनेछौँ। ए बाबा, कोही धेरै बोल्छन् क्रिस्चियनको लागि यो गर्छु त्यो गर्छु भनेर, तर थाहा छ हामी लुकिएर काम गर्दैछौँ, क्रिस्चियनहरूको लागि गर्दैछौँ। मेरो एउटा संस्था छ क्रिस्चियन एडभोकेसी नेपाल। म एउटा वकिल भएको नाताले क्रिस्चियन एडभोकेसी नेपाल भन्ने छ। हामी क्रिस्चियनहरूको हक हितको लागि फ्रीमा मुद्दा लड्दैछौँ, तर त्यो सत्य हुनुपर्छ, झुटो कुरामा हामी हात हाल्दैनौँ। त्यसैले गर्दा राइट एसिया फेलोसिप एउटा यस्तो थलो बन्न सकोस् कि प्यास लागेको मानिसले यहाँ पानी पाउन सकोस्, घाउ एकदमै पोलिरहेको छ भने यहाँ मलम पाउन सकोस्, दुःख कष्ट समस्यामा अल्झिएको छ भने यहाँबाट छुटकारा पाउन सकोस्, केही गरौँ भन्ने जमर्को लिएको छ भने त्यसले एउटा अवसर पाओस्। र अनि साथसाथै आत्मिकी रूपमा ऊ आफू पनि वृद्धि हुँदै जाओस्, मण्डलीलाई पनि वृद्धि गरोस्, परिवारलाई पनि वृद्धि गरोस्, छोराछोरीलाई पनि आत्मिकी बाटोमा डोर्याओस्। र हामी सबै एक भएर अहिले हामी बाइबलमा पाउँछौँ, अरूको आँखाको हामी कसिङ्गर देख्छौँ, आफ्नो आँखाको भैँसी देख्दैनौँ। है, क्रिस्चियन समाजबाट यो हट्नुपर्छ। अर्को कुरा गर्नेहरू, तपाईँ हामीलाई थाहा छ, बाइबलमा हामी पाउँछौँ, कुरौटेले के गर्छ? झगडा जुझाउँछ। हामीले कुरा गरौँ, कुरा गर्नुको सट्टा हामीले एक अर्कालाई श्रद्धा गरौँ। आज यो शब्दले हामीलाई यही प्रेरणा दिइरहेको छ। हामी श्रद्धा गरौँ, आदर गरौँ, इज्जत गरौँ। कसैको भुल गल्ती छ भने पनि क्षमा दिउँ, किनकि परमेश्वरले हामीलाई पनि क्षमा दिनुभएको छ। हामी वचनमा त्यही पाउँछौँ, जसले क्षमा दिनेछ त्यसले क्षमा पाउनेछ। आमेन। त्यस कारणले यो राइट एसिया फेलोसिप त्यसपछि कोरोना र लकडाउनले गर्दा यसको सङ्गति हुन सकेको छैन। र झन्डै 2020 पनि अब आज अन्तिम दिन, अब हामी 2021मा आशा गरौँ फेरि हामी भेटघाट गर्ने नै छौँ। यो तपाईँहरूको लागि साझा थलो हो, सबैको लागि, सबैको लागि यसमा एकदमै स्वागत छ। मैले जानेको, मैले बुझेको चाहिँ यही हो, हैन? यो राइट एसिया फेलोसिपमा सङ्गति, मित्रता र प्रेममा हामी अगाडि बढ्ने, हामीले एकअर्कालाई मद्दत गर्ने, सहायता गर्ने, साथ दिने। हुन्छ, एकदमै धन्यवाद छ। फेरि पनि म पास्टर जीवन अधिकारीज्यूलाई एकदमै बधाई दिन चाहन्छु, साथै यसमा काम गर्ने सबैलाई पनि बधाई छ। सबैलाई जयमसिह। हस्, धन्यवाद।